देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मैले हिजो 2017 अक्टोबर 23 अर्थात् कार्तिक 6 गते दिउँसो 2:40 मैले आफ्नो अफिसमा अब काठमाडौँ उपत्यका भन्नाले भक्तपुर, काठमाडौँ र ललितपुरको इनोभेटिभ काठमाडौँ र प्रोग्रेसिभ काठमाडौँ बनाउनको लागि राजनीति सुरु गरेको कुरा आज हजुरहरूलाई जानकारी गराउँदछु। मेरो राजनीति काठमाडौँ उपत्यकाको लागि मात्र हुनेछ। यसमा तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरलाई समावेश गरिनेछ। राष्ट्रिय स्तरमा नभएर स्थानीय स्तरमा मेरो राजनीति अगाडि बढ्नेछ। काठमाडौँ उपत्यकामा मेरो राजनीतिको प्रमुख योजना भनेको समृद्धिको लागि, समृद्ध काठमाडौँ उपत्यकाको लागि 24 देखि 26 लाख मानिसलाई उपत्यकाबाट स्थानान्तरण गर्ने र त्यो चाहिँ स्टिक पोलिसी नभएर क्यारेट पोलिसी युज गरेर हामीले माइग्रेट गराउने मेरो प्रमुख योजनामा पर्छ। मैले स्थानीय लेभलमा राजनीति गर्दा पनि राष्ट्रिय स्तरको पोलिसीले कहिलेकाहीँ फरक पार्ने हुँदा राष्ट्रिय स्तरका केही एजेन्डाहरू र स्थानीय स्तरका केही एजेन्डाहरू गरेर लगभग 28वटा राष्ट्रिय स्तरको र 26वटा स्थानीय स्तरको एजेन्डाहरू सार्वजनिक गरेको थिएँ हिजो। र यो प्रत्येक न्युज पोर्टल नेपालको प्रत्येक मिनिस्ट्रीहरूमा प्रमुख राजनीतिक दलका नेताहरूको घरमा यो जाने जानकारी गराउन चाहन्छु। अहिले मेरा नेसनल एजेन्डा मध्ये सबै यो पेपरमा छ, म सबैलाई दिन लिएर आएको छु, तपाईँले पढ्न सक्नुहुन्छ। तर प्रमुख बुँदा मैले एउटा भन्छु, गणतन्त्र र राजतन्त्रमा मलाई त्यति भिन्नता लाग्दैन। गणतन्त्र भए पनि हुन्छ, राजतन्त्र भए पनि हुन्छ। मेरो एजेन्डा भनेको विकासको लागि अगाडि बढ्छ र हजुरहरूको दिमागमा अर्थात् सबै नेपालीको दिमागमा स्थानीय निर्वाचन सकिएर प्रदेशको निर्वाचनको मुखमा यो पत्रकार सम्मेलन गरेर यो एकजनाले के गर्न खोज्यो होला भन्ने प्रश्न हुन सक्छ। मैले यो पत्रकार सम्मेलन पहिला पनि पहिलो प्रेस कन्फरेन्समा यदि हाम्रो देशको लागि तीनवटै निकायको चुनाव चाहिन्छ भने एकै दिन तीनवटा चुनाव गराउन सकिन्छ र त्यसको ब्यालेट पेपर म तयार पार्न सक्छु भनेको थिएँ। तर गभर्मेन्टले मलाई उल्टो बनाइदियो, एउटा चुनाव तीन पटक गरिदियो। त्यस कारणले अहिले मेरो 2 नम्बर बुँदामा यदि यो फेडरलिजम भन्ने कुरा, सङ्घीयता भन्ने कुरा जुन नेपाल सरकारले अगाडि सारेको छ र त्यसको प्रदेशको चुनाव जो गर्न गइराखेको छ, र मेरो आफ्नो व्यक्तिगत बुझाइ के हो भने अविलम्ब यदि यो प्रदेशको चुनाव रोकेर केन्द्रको मात्रै चुनाव गरिएन भने यो देशमा धेरै ठुलो आर्थिक आन्दोलन अर्थात् इकोनोमिक रिभोल्युसन हुन सक्छ। त्यो रिभोल्युसनको नेतृत्व दीपेन्द्र कँडेलले पनि गर्न सक्छ र यो रिभोल्युसन एउटा आँधीको रूपमा, एउटा बाढीको रूपमा कोशीको बाढी भन्दा पनि ठुलो हुन सक्छ र यो बाढीले नेपालको गणतन्त्रलाई बगाएर दिल्ली पुर्याएर छोड्न पनि सक्छ र नेपालका राजनीतिक दलका नेताहरू जो जो यो बाढीमा तैरिन जान्नुहुन्छ उहाँहरू चाहिँ बस्न सक्नुहोला, होइन भने उहाँहरूको राजनीतिलाई पनि बगाउन सक्ने खतरा मैले चाहिँ देखेको छु। र यो किन, म किन राजनीतिमा आएँ भन्ने कुराको बहस गर्न यदि हजुरहरूलाई इच्छा छ भने मलाई बोलाएर हजुरले सोध्न सक्नुहुन्छ, मसँग त्यसको उत्तरहरू छन् र हजुरहरू पनि एकदमै बिजी भएको टाइममा यो मौका मैले पाएँ, त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद।
र म आफ्नो तर्फबाट यो प्रदेशको चुनाव रोक्नलाई म हिजोदेखि सुरु गरेँ। मैले सकेसम्म यो प्रदेशको चुनाव रोक्नको लागि अगाडि बढ्छु। हजुरहरूलाई ठिक लाग्छ हजुरहरूले पनि सपोर्ट गर्नुहोस्, ठिक लाग्दैन म एक्लै भए पनि यो प्रदेशको चुनाव रोक्नको लागि अगाडि बढ्ने जानकारी गराउँदै त्यो एजेन्डा सहित बनेको संविधान सभा हो। संविधान सभा भनेको हजुरको किताबमा, मसँग संविधान सभाको किताब पनि छ, किताबले के पनि हुँदैन। हुनु पर्यो के भने संविधान मान्ने भन्ने कुरा के हो भने देश समृद्धितिर जानु पर्यो। र एडमिनिस्ट्रेटिभ यो प्रश्नको लागि हजुरलाई मैले एउटा उदाहरण पस्केको थिएँ योभन्दा पहिला पनि। एडमिनिस्ट्रेटिभ रिफर्म भन्ने चिज यसलाई के भनिन्छ भने इन्क्रिमेन्टल जुन नेपालको गभर्मेन्टको पब्लिक एडमिनिस्ट्रेसन जुन सिस्टम छ यसलाई रिफर्म गरेको भनेर बुझिन्छ यो सङ्घीयतालाई। जस्तो तपाईँको केन्द्रको अधिकार तपाईँले गाउँमा पठाइसक्नुभयो, अब तपाईँलाई प्रदेशको अधिकार किन चाहियो? कि तपाईँले केन्द्र र गाउँको दुईटालाई 5 वर्षको लागि तपाईँले काम गर्न दिनुहोस्। यदि त्यति बेला तपाईँलाई लाग्यो कि प्रदेशको पनि इन्भल्भमेन्ट चाहिन्छ भने गर्नुहोस्। फिजीको मैले एउटा इक्जाम्पल दिन चाहन्छु। न्युजिल्यान्डमा एउटा पोलिसी बनेको थियो यो एडमिनिस्ट्रेटिभ रिफर्मको, सङ्घीयताको। त्यो पोलिसीको नाम थियो न्यू पब्लिक म्यानेजमेन्ट। त्यो पोलिसी न्युजिल्यान्डको पोलिसीलाई अस्ट्रेलियाले कपी गर्यो, तर त्यो पोलिसी एडभान्स कन्ट्रीको पोलिसी हो, हामीले पनि ल्याउनुपर्छ भनेर फिजी सरकारले आफूले एडप्ट गर्यो र फिजी फेल भयो। यदि यो देश फेल भयो भने, देश आर्थिक उन्नतितिर अगाडि बढेन भने, देश इकोनोमीमा स्ट्रङ भएन भने आन्दोलन फेरि हुन्छ। 18,000 मान्छे मर्ने गरी गरिएको संविधान सभाको मुद्दा अगाडि सारेर हतियार बोकेका जनताहरूको इच्छा किताबमा संविधान होइन, यो देशको समृद्धि थियो र किताबको संविधानलाई कार्यान्वयन होइन, देशको समृद्धिलाई कार्यान्वयन गर्ने गरी संविधान बन्नुपर्छ र यो स्टेटको रिस्ट्रक्चरिङ गर्न पाइन्छ, फेडरलिजम पनि गर्न पाइन्छ, तर केही समय हामीले काम गर्न दिनुपर्छ, किनभने तपाईँहरूले पावर लोकल लेभलमा पुर्याइसक्नुभयो।